प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले श्रीमतीको उपचारमा सरकारले वास्ता नगरेको भन्दै आक्रोश पोखेका छन्। खनालले श्रीमती रविलक्ष्मी चित्रकारमाथि भएको आक्रमणप्रति सरकार मौन रहेको भन्दै तीव्र असन्तुष्टि प्रकट गरेका छन्। जेनजी आन्दोलनका क्रममा खनालको घरमा आगजनी गरी चित्रकारमाथि हत्या प्रयास गरिएको थियो। 4 दशकसम्म फिजिक्सकी प्राध्यापक रहेकी चित्रकार गम्भीर घाइते भई हाल उपचाररत छिन्। खनालले प्रधानमन्त्रीको घोषणामा चित्रकारको नाम समेत उल्लेख नभएको भन्दै सरकारले जेनजी आन्दोलनका मृतक र घाइतेको छानबिन, शहीद घोषणा र निशुल्क उपचारको कुरा गर्यो, तर मेरी श्रीमतीको कुरा किन बिर्सियो? उहाँ 40 वर्ष देशका विद्यार्थीलाई पढाउने प्राध्यापक हुनुहुन्छ। हत्या प्रयासबाट ज्यान जोगियो, तर अहिले अस्पतालमा हुनुहुन्छ। उहाँ घाइते होइन भन्दै प्रश्न गरेका हुन्। सरकारले आजसम्म किन नसोधेको र खर्चबारे चासो किन नदेखाएको भन्दै उनले सरकारको दोहोरो मापदण्डप्रति गुनासो गरेका हुन्। जेनजी आन्दोलनका क्रममा खनालको निवासमा आगजनी हुँदा सम्पूर्ण घर र सम्पत्ति नष्ट भएको छ। आफ्नो घर खरानी बनाइएको, सबै सम्पत्ति सकिएको भन्दै खनालले भएको 2 बैंक खातामा राख्ने पैसा नभएको दुखेसो पोखेका छन्। खनालले पूर्व प्रधानमन्त्रीकी श्रीमती भएकै कारण सरकार मौन बसेको आरोप लगाउँदै यो प्रश्न व्यक्तिगत नभई नैतिक र राष्ट्रिय जिम्मेवारीको विषय भएको टिप्पणी गरेका छन्।